म दुर्गम क्षेत्र जान्छु, मलाई यस्तो किसिमको सुविधा चाहियो भनेर कहिले पनि तपाईँको तर्फबाट पनि पहल भयो?
हेर्नुहोस्, यो पहल किन हुँदैन? मैले एमबिबिएस पढेर आउने बेलामै मन्त्रालयमा गुहार्न गएको।
तपाईँ चाहिँ इमर्जेन्सी मेडिसिन होइन किन पढ्नुभयो?
चारजना डक्टरले देखाउँदाखेरि त ठुलो एमाउन्ट भएर आउँछ, होइन?
खर्च हुन्छ
त त्यो ठाउँमा यो फ्यामिली फिजिसियनको डेभलप गरेको कि पहिला फ्यामिली फिजिसियनले हेर्छ, होइन, स्पेसलिस्ट, हामीलाई पनि स्पेसलिस्ट भन्छ।
हजुर। नेपालमा चाहिँ यसको विकास नहुनु, चर्चा परिचर्चा नहुनु किन होला?
हेर्नुहोस्, एउटा त कुरा के छ कि हामी सुगम क्षेत्रमा बसेर, होइन, यो पढाइ पढेर पनि मान्छेहरू सुगम क्षेत्रमा बसिरहेछ। अब म के भन्नु, शिक्षा आजको समयमा शिक्षा र स्वास्थ्य माफियाले चलाएको छ। म यस सरकारले रोक्ने, यो राज्यको दायित्व।
कसले रोक्ने?
हेर्नुहोस्, यहाँ डाक्टर, इन्जिनियर, टिचर, प्रोफेसर, वकिल भनेको देशको सम्पत्ति हो।
जिम्मा लिने त कुरै नगरौँ, हामी पदमा हुँदा त यति जिम्मा लिन्छौँ, पदबाट बाहिरिन नपाउँदै त्यो जिम्मा लिएको चिज कहाँ जान्छ थाहै हुँदैन।
सरकार यसमा गम्भीर भयो भने नहुने कुरा होइन। हेर्नुहोस्, यो व्यापारीकरण बढी भइसकेको छ, चाहे शिक्षा होस् चाहे स्वास्थ्य। यसमा चाहिँ नेपाल सरकार गम्भीर भयो भने यसलाई कम म एक्लैले गर्न सक्दैन यसलाई, र मेरो पावर पनि छैन। बुझ्नुभयो?
त्यस्तो सोच्दा त बिरामीलाई
त्यही सोच चाहियो। यो पेसामा बस्नु छ भने त्यो सोच हुँदैन भने डाक्टर नबने पनि हुन्छ।
सबैको छ त त्यस्तो।
व्यापारी बन्नु छ भने व्यापार ठुलो थुप्रै छ नि, दुई नम्बरको धन्दाको कमी छैन।
रक्सर बर्डर नजिकै छ।
अनि दुई नम्बरको धन्दा गर्नु किन डाक्टर पनि बन्नु पर्यो, किन स्वास्थ्यमा आउनु पर्यो? स्वास्थ्यमा आएर चाहिँ व्यापारको कुरा गर्नु हो भने त्योभन्दा घटिया कुराहरू केही पनि होइन। फ्याङ्क भनिदिन्छु, हेर्नुहोस्, नेपालको डक्टर तपाईँको इङ्ल्यान्ड चलाएको छ, अस्ट्रेलिया चलाएको छ, अमेरिकामा चलाएको छ, बुझ्नुभयो?
हो,
नेपाल किन चलाउन सक्दैन? पोलिसी लाउनु पर्यो नि सरकारले, कि एउटा अवसर दिनु पर्यो, होइन?
सक्छ नि, अवसर दिनु पर्यो होइन?
अहिले त झन् आएर यस्तो भएको छ कि जति पनि पढे लेखेका मान्छे छन् सात समुद्र पारी गएछन्, नपढे लेखेका सबै खाडी गइरहेछन्। पपुलर
डाक्टर प्रमोद सर्राफ भनेको सुन चाँदीको व्यवसाय गर्नेको घरानबाट होइन, यहाँको सुन चाँदी व्यापार व्यवसायहरू गर्ने डाक्टरी पेसातिर चाहिँ कसरी?
टाइटल सुनचानी व्यापार हो। हाम्रो पुर्खाहरूको सुनचानीको पसल पनि थियो, होइन? त्यसमा गहना बनाएर बेच्नेदेखि लिएर त्यो कारिगरहरू बस्थे, उनीहरूले गहना बनाउँथे र गहना अर्डरमा पनि बनाइन्थ्यो, रेडिमेड पनि हुन्थ्यो। गहना बेच्ने सबै
हजुर
बाउबाजेको पालादेखि त्यो पुस्तैनी त्यो थियो। मेरो बजै, मेरो इनिसिएसन कहाँबाट आयो? मेरो बजै, म त हामी त बच्चा थिएँ, स्कुलमा भर्खर 4-5 क्लास 6 क्लासमा पढ्थेँ। त बजै कहाँ आउँथ्यो मान्छेहरू कोही टाउको दुखेर, मेरो आधा टाउको दुख्यो भनेर त्यसलाई अधकपारी भन्छ यहाँ, होइन?
हजुर हजुर
अधकपारी भयो। अब मेडिकल भाषामा आजको दिनमा हामी त्यसलाई माइग्रेन भन्छौँ, माइग्रेन भन्छौँ।
हजुर हजुर माइग्रेन भन्छ।
त उहाँले के गर्नुहुन्थ्यो कि बिहान बिहान आऊ, अनि त्यो आँटा चाल्ने हुँदैन हो, त्यो लिएर चाहिँ सूर्यलाई हेरेर अनि समातेर टाउको के के गर्नुहुन्थ्यो, त्यो टाउको दुखाइ त्यहीँ ठिक हुन्थ्यो।
हजुर, सूर्यलाई हेर्नु
Then and there मान्छे खुसी भएर जान्थे
विश्वास पनि कति थियो नि त्यो बेलामा त।
त्यो बेलामा, होइन? अनि
अहिले त डाक्टरले दिएको औषधिमा पनि मान्छेले शङ्का गर्छन्।
हो, यति मात्रै होइन, अहिले त्यो बेलामा त्यो घाँटी दुखेर आउँथ्यो।
हजुर
अनि घाँटी दुखेको बिरामी मेरो बजैले के गर्नु, त्यो खरानी जुन दाउरा बालेको खरानी हुँदैन, त्यो खरानी लिएर देखाउ त देखाउ त गएर त्यहाँबाट च्याप्प के समातेर थिचिदिनुहुन्थ्यो।
हुन्छ न। हजुर,
अनि जब मनतातो पानीले कुला गर्नु भइहाल्छ, ठिक भयो, ठिक हुन्थ्यो।
त्यो के हेरेर तपाईँलाई के भयो?
अनि त्यो कस्तो कुरा हो, यो कसरी गरिदिएको, म पनि यो सिक्छु, मैले त्यो बेलामा बजैले हेरेर म पनि सिक्छु भनेर त्यो रहर जाग्यो।
हजुर
अरू अरू पनि थुप्रै कुराहरू, कसैको पेट खराब छ, कतिजनालाई त बच्चा हुने बेलामा सुत्केरीलाई मेरो बजैले बोलाउँथ्यो, बजै कहाँ आउँथ्यो, अलि हेरिदिनुहोस् के भयो यस्तो भनेर उसले हात साथ कसरी के घुमाइदिन्थ्यो, होइन?
हजुर
अब कसरी कहाँबाट सिकेको थियो त्यो म त सोध्न सकेन, बजैले, छोटो थिएँ, ठिक हुन्थ्यो त्यसलाई, होइन?
हजुर
ठिक हुन्थ्यो। अनि मलाई लाग्यो कि बा यो त बडा राम्रो कुरा छ। तबसम्म बिस्तारै हामी स्कुलमा पास गर्ने बेलासम्म मेरो बुवालाई डायबिटिज भयो।
हजुर।
अनि त्यो बेलामा वीरगन्जमा डाक्टर भनेको त्यति थिएन, एकजना दुईजना कोही डाक्टर हुन्थ्यो, तर सुविधा भनेको चेक जाँचको सुविधाहरू केही पनि थिएन वीरगन्जमा। जति पनि हो त्यही म भन्छु, साधारण रोगहरूको लागि त रक्सौलको डङ्कन हस्पिटल जान्थ्यो, अलि सिकिस्त भएर कि त लहेरियासराय दरभङ्गा जान्थ्यो कि पटना जान्थ्यो।
अनि यहाँको बिरामीहरू चाहिँ कहाँ चेक गराउन जान्थे? हजुर। यता काठमाडौँतिर जाने चलन थिएन
म काठमाडौँमा त्यो बेलामा त्यति चलन थिएन।
किन? बसको असुविधाले?
बस होला हो, त्यो मलाई लाग्छ कि त्यो बेलामा त्यही थियो, किनभने मान्छे धेरै कष्ट गरेर चाहिँ काठमाडौँ पुग्थे। हाम्रो बाबुबाजेले भन्थे कि हेटौँडाभन्दा अगाडिसम्म जान्थ्यो गाडी, अनि त्यहाँबाट हिँडेर जानु पर्थ्यो काठमाडौँ पुग्नको लागि, होइन?
हजुर।
त त्यही सब होला, होइन? म आफै पनि 23 वर्षको उमेरमा मात्रै काठमाडौँ पुगेँ, होइन? वीरगन्जमा जन्मेको केटा 23 वर्षको उमेरमा काठमाडौँ पुगेको थिएँ, जब मलाई बाहिर जानुपर्ने। यस्तो कुराहरू जुन छ त्यही जुन आयो इनिसिएसन बुवालाई हेरेर, अनि मान्छेहरूलाई अब यस्तो उपचार गरिदिनुपर्छ, कसैले फर्स्ट एड गर्नु पऱ्यो भने फर्स्ट एडको सामानहरू घरमा ल्याएर म राख्थेँ। कसैको टाउको दुख्यो भने पारासिटामोल, एस्प्रिनहरू दिइदिने, केही कुरा औषधि दिइदिने, मरमपट्टि गरिदिने भन्ने त्यो चाहना स्कुलमा पढ्दाखेरि नै भएर त्यहाँबाट गर्दै गर्दै आइएससी पास गरेर अनि स्कलरसिप पाएर म डाक्टर भएर यो पेसामा इनिसिएसन त्यहीँबाट जाएको हो, बजैबाट अनि बुवालाई हेरेर अस्पताल।
अनि पैसा पनि लाग्छ नि त डाक्टर पढ्नलाई।
मैले भने नि कि त्यो बेलामा दुइटै पढाइ मैले पैसा लगाएर पढ्नु पर्थ्यो भने म सायद त्यो डाक्टर बन्न सक्दैन थिएँ, किनभने घरको त्यस्तो बुवा मेरो समाजसेवामा लाग्नुभएको थियो।
हजुर।
मेरो बुवा त्यो बेला वडा अध्यक्ष हुनुहुन्थ्यो, 3चोटि उठ्नुभयो, 3चोटि जित्नुभयो र 3चोटि।
कति नम्बर वाडाको?
अहिले त 6 नम्बर वडा छ त्यो, पहिला पनि 6 नम्बर थियो, 6बाट 8 भयो, 8बाट अहिले आएर फेरि 6 नम्बर वडा भएछ हो।
पहिलाको। हजुर। हजुर।
त उहाँ चाहिँ अब 3चोटि समाजसेवामा लाग्नु भएको थियो र धार्मिक कुराहरू पनि थुप्रै उहाँ गर्नुभयो। समाजसेवा रेड क्रसमा पनि आबद्ध हुनुहुन्थ्यो र करिब करिब 7वटा संस्थाको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो।
हजुर।
माईस्थान मन्दिरको पनि अध्यक्ष भएर, उहाँ गीता मन्दिरको अध्यक्ष भएर, रेड क्रसमा चाहिँ उहाँ आबद्ध भएर, वडाको अध्यक्ष भएर, अरू थुप्रै यो सेन्सर बोर्ड त्यो बेलामा सिनेमा हल मेरो घरको अगाडि नै थियो, माईस्थानमै थियो सिनेमा हल,
हजुर। माइस्थानमा सिनेमा हल थियो?
जहाँ अहिले वीरगन्ज बिरयानी हाउस छ त्यहाँ सिनेमा हल थियो।
हजुर हजुर। अनि फिल्म हेर्नुभएको छ?
ए कति फिल्म हामी हेरेको थियौँ, त्यो घरको अगाडि थियो भने त हामी त कुद्दै पसिहाल्थ्यौँ।
कति रुपियाँ टिकट पर्थ्यो?
मुस्किलले 20 पैसा 25 पैसा थियो।
अनि त्यो पैसा चाहिँ कहाँबाट जुटाउनुहुन्थ्यो नि?
त हामीलाई त अब त्यतिकै अब घरको नजिक थियो, म्यानेजर साहब पनि चिनेको, सबै चिनेको, कसैले कोही रोक्दै रोक्दैन थियो, कोही रोक्दैन, आएछ ल जाऊ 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 जाऊ, जहाँ खाली छ बसिहाल, चाहे त्यो खडा उभिएर हामी हेर्थ्यौँ बच्चामा।
यतिकै छिर्ने होला। खाली भएन भने, प्याक भयो भने। त्यो बेलामा महिलाहरू चाहिँ फिल्म हेर्न जान्थे हलमा?
जान्थ्यो जान्थ्यो जान्थ्यो। परिवारका पारिवारिक फिल्म पनि हुन्थ्यो र परिवारका मान्छेहरू त्यो एउटा मनोरञ्जन भनेको त्यो एउटा सिनेमा हल थियो, अरू कुनै खासै मनोरञ्जन।
हजुर। हजुर। टिभीहरू?
टिभी कहाँ थियो? टिभी त बहुत पछि आएको कुरा, बहुत पछि। म करिब करिब medical college school college pass गरेर गइसकेर डाक्टर बनेर आएपछि करिब करिब भनौँ न 83, 84, 86तिर टिभी आउन थाल्यो बिस्तारै बिस्तारै।
हजुर।
त्यो बेलामा थिएन टिभी। त्यो सिनेमा मनोरञ्जन गर्नको लागि एउटा सिनेमा हल थियो।
तपाईँ डक्टर बनेर आइसकेपछि डक्टरमा पनि स्पेसलिस्ट हुन्छ नि त, होइन? गाइनो बन्ने कि फिजिसियन बन्ने कि, तपाईँ चाहिँ इमर्जेन्सी मेडिसिन होइन किन पढ्नुभयो?
हजुर। यस्तो के छ कि नेपालको परिप्रेक्ष्यमा नेपालमा के छ कि एउटा डाक्टर भनेपछि कुनै पनि किसिमको होइन स्पेसलिस्ट जुन छ, अब इन्टरनल मेडिसिनमा हुन्छ एमडी होइन, डर्माटोलोजिस्ट हुन्छ, त्यो स्पेसलिटी आफ्नो छँदैछ, त्यो त स्पेसिफिक रोग छ, स्पेसिफिक डाक्टर कहाँ जान्छ।
हजुर।
तर नेपालमा यसलाई यो त विदेशी मेरो डिग्री जुन छ फ्यामिली फिजिसियन भन्छ, यो चाहिँ विदेशमा डेभलप कन्ट्रिजतिर अमेरिकामा, स्टेट्समा छ, अस्ट्रेलियामा, युकेमा।
हजुर।
त्यहाँ किन छ भने फ्यामिली फिजिसियन किन छ भने त्यहाँ सबैजना इन्स्योर्ड छ। अब एउटै मान्छेलाई रुगाखोकी पनि लागेको हुन्छ, श्वास पनि भएको हुनसक्छ, जोर्नी पनि दुखेको हुनसक्छ, ब्लड प्रेसर पनि हुनसक्छ भने त्यो इन्सुरेन्स भएको ठाउँमा त्यो गयो भने 4जना डक्टरले देखाउँदाखेरि त ठुलो एमाउन्ट भएर आउँछ होइन।
हजुर। खर्च हुन्छ।
त त्यो ठाउँमा यो फ्यामिली फिजिसियनको डेभलप गरेको कि पहिला फ्यामिली फिजिसियनले हेर्छ होइन, स्पेसलिस्ट, हामीलाई पनि स्पेसलिस्ट भन्छ।
हजुर।
त पहिला किनभने मल्टिडिसिप्लिनरी स्पेसलाइजेसन हो यो होइन, यसलाई भन्छ।
हजुर।
त यसमा चाहिँ हामीले पहिला हेरेर त्यो फ्यामिली फिजिसियनले हेरेर त्यहीँबाट उसको उपचार भइहाल्यो भने ठिक छ, होइन उसलाई लाग्छ कि योलाई त मुटुको ठुलो रोग छ, यसलाई कार्डियोलोजिस्ट कहाँ जानुपर्छ भने उसले सेन्टर हो रेफर गरेर यो सेन्टरमा तपाईँ जानुहोस्, फलाना डाक्टरले फोन गर्छ, हस्पिटलमा फोन गर्छ, म यहाँबाट यस्तो खालको बिरामीलाई पठाउँदैछु, तपाईँ त्यहाँ उसलाई एडमिसन।
ठिक छ। हजुर हजुर, उसले रेफर गर्नुहुन्छ। अनि हाम्रो नेपालमा त यस्तो अब धेरै प्रचलन छैन नि।
छैन। नेपालमा के छ कि नेपालमा त सबैजनाले पेइङ गर्ने इन्सुरेन्स कम्पनीको अहिले बल्ल बल्ल अब नेपाल सरकारको केही इन्सुरेन्स आयो होइन।
हजुर।
तर नेपालमा किन लागेको हो भने नेपालमा मैले भने नि बिपिकेएचएसमा यो फ्यामिली फिजिसियनको पहिलो र फर्स्ट प्रोडक्टमा हो होइन, नेपालकै होइन, नेपालकै बिपिकेएचएसमा, बिपिकेएचएस धरानमा चाहिँ फ्यामिली फिजिसियन भनेर जुन ल्यायो त्यो तपाईँको 2002मा ल्यायो।
नेपालकै? हजुर।
त्यो फर्स्ट ब्याचको फर्स्ट पास आउट पनि हो म होइन। अनि त्यहाँ किन मेरो पढाउने प्रोफेसर पनि नेपालमा थिएन, पढाउने प्रोफेसर अस्ट्रेलियाबाट ओभेन लुइस, म्यारी लुइस भनेर सुस्मित, उहाँहरू अस्ट्रेलियन हुनुहुन्थ्यो, उहाँहरूले धरानमा बिपिकेएचएस धरानमा पढाउनुहुन्थ्यो होइन। नेपालमा किन लागेको हो, बडा राम्रो प्रश्न छ यो। नेपालमा किनभने सुगम क्षेत्रमा सबै थरीको डाक्टरहरू पाउँछ, तर जिल्ला अस्पतालहरूमा दुर्गम क्षेत्रमा सबै स्पेसिलिटी भएको डक्टर हुँदैन, कोही एकजना दुईजना डक्टर हुन्छ। अब भनौँ फिजिसियन छ र कसैलाई चाहिँ अब एपेन्डिक्सको तुरुन्तै अपरेसन गर्नु पर्यो, तुरुन्तै गरेन भने यो मान्छे मरिहाल्छ, यो बाँच्न सक्दैन भने यो अवस्थामा फ्यामिली फिजिसियन भयो भने उसले गर्न सक्छ। कुनै ठाउँमा अब सर्जन छ, कोही मान्छेको हार्ट एट्याक भएर आयो, हृदयघात भन्छ नि, त्यो हार्ट एट्याक भएर आयो, हाई ब्लड प्रेसर भएर आयो भने त्यसलाई सर्जनले त हेर्दैन होइन, सर्जनले त अपरेसन गर्ने हो।
हजुर,
त त्यो ठाउँमा फ्यामिली फिजिसियन भयो भने फ्यामिली फिजिसियनले तुरुन्त त्यो हार्ट एट्याकको पनि उपचार गर्छ, ब्लड प्रेसरको पनि उपचार गर्छ र स्टेबल भयो भने ठिक छ, स्टेबल भएन मतलब त्यो निको भएन भने स्टेबल बनाएर त्यसलाई अब हायर सेन्टरमा स्टेबल भइसकेपछि अब हायर सेन्टर कुन ठाउँमा पठाउँदा हुन्छ कि बाटोमा यसको चाहिँ कुनै रिस्क अब छैन, त्यो हायर सेन्टरमा रेफर गर्छ। अब शहीद गङ्गालाल जानु पर्यो कि वीरगन्जको नजिकमा छ भने नेसनल मेडिकल कलेज आउनु पर्यो कि वीरगन्ज हेल्थ केयर जानु पर्यो कि बयोदा हस्पिटल जानु पर्यो, नारायणीमा जानु पर्यो, त्यहाँको लागि बुझेर रेफर गर्छौँ।
यहाँले त गजबको कुरा गर्नुभयो होइन, पैसा पनि बचत हुने।
हो हजुर,
पहिला चाहिँ जस्तै यो फ्यामिली फिजिसियनले हेऱ्यो भनेदेखि चाहिँ के के भएको छ भनेर त्यहीँबाट प्रब्लम सोल्भ भयो भनेदेखि त जानै परेन।
हो हो।
तर नेपालमा चाहिँ के छ भनेदेखि जेनरल व्यक्तिहरूले चाहिँ के बुझ्छन् भने टाउको दुख्यो भने आफै औषधि किनेर खाने होइन, सोध्दै नसोधिकन, हामी पनि खान्छौँ त्यसरी नै। त्यस पछाडि आकस्मिक कक्षमा लाँदाखेरि चाहिँ स्पेसलिस्ट नै नपाउने र आकस्मिक कक्षमा चाहिँ कस्तो भनेदेखि भर्खर सिक्दै गरेको व्यक्तिलाई राखिदिएको हुन्छ, उसले सुई घोप्दाखेरि पनि यति जोडले दुखाएर घोप्नुहुन्छ कि भोलिपल्टदेखि त्यहाँ जाँदाखेरि ए त्यो हस्पिटलमा त एकदमै दुखाएर घोप्छन् भन्नेसम्म यो विकृति जस्तो कुराहरू फैलिएको छ होइन। यस्तो चाहिँ यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने होला? अनि हजुर जस्तो पढेर आएको व्यक्ति, नेपालमा पहिलो व्यक्ति हुनुहुन्छ हजुर, के छ त यसको?
संसारमा म अलिकता तपाईँको प्रश्नको जवाब त्यसैमा आइहाल्छ। संसारमा दुई थरीको मेडिकल सिस्टम छ होइन।
हजुर,
एउटा एङ्ग्लो अमेरिकन भन्छ, जुन पद्धतिमा हामी सबैजना घुमिरहेछौँ, Anglo American system, medical system.
घुमिरहेछ।
त्यो एङ्ग्लो अमेरिकन सिस्टममा के छ कि बिरामी आफै जानुपर्छ अस्पतालमा डाक्टर कहाँ होइन।
हजुर,
अब सिकिस्त छ भने एम्बुलेन्स बोलाएर एम्बुलेन्समा पठाउँछ, हिँड्न सक्छ भने त्यो हिँडेर होइन गाडी चढेर आफ्नो डक्टरकोमा जान्छ, अस्पतालमा पुगेर र आफ्नो उपचार गरेर आउँछ होइन। र यो सब पेइङ छ यहाँ होइन। अर्को संसारमा एउटा छ फ्रान्को जर्मनी सिस्टम। त्यो फ्रान्को जर्मनी सिस्टममा बिरामी आफै जानु पर्दैन। त्यो प्रत्येक टोलमा, जस्तै मेरो माइस्थान टोल हो, माइस्थान चोकको टोल हो, गीता मन्दिरको टोल, त्यो टोलमा एउटा चाहिँ यति पपुलेसनमा एउटा एम्बुलेन्स होइन, इमर्जेन्सी एम्बुलेन्स, त्यसमा आइसियुदेखि लिएर सबै कुराहरू उपलब्ध हुन्छ।
हजुर,
त्यो एम्बुलेन्समा डाक्टर हुन्छ, नर्स हुन्छ,
त्यो गभर्मेन्टले नै प्रदान।
गभर्मेन्टले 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 व्यवस्था गरेको छ, बुझ्नुभयो।
हजुर,
त त्यो सिस्टममा के छ कि तपाईँ कहीँ पनि जानु पर्दैन, तपाईँ घरमा बसिरहनु भएको छ, बिरामी हुनुहुन्छ, तपाईँ अब जस्तै 001 छ, 07 छ, 00 आफ्नो आफ्नो ठाउँको कोड हुन्छ, तपाईँ डायल गर्नु, फोन गर्नुहोस्, म फलाना मान्छे यो ठाउँमा यति क्वार्टर नम्बर यति फ्ल्याट नम्बरमा बसेको छु, मलाई चाहिँ यस्तो समस्या भएको छ, फोन राख्नुभयो, तपाईँले फेरि कल ब्याक त्यही नम्बरमा आउँछ होइन।
डायल गर्नु पर्यो, तुरुन्त आइहाल्छ।
तपाईँले फोन गर्नुभएको थियो, कन्फर्म गर्छ, अनि तुरन्त 3 मिनटदेखि 5 मिनट 10 मिनट पनि लाग्दैन, त्यो तुरन्त तपाईँ कहाँ त्यो डक्टर पुग्छ।
हजुर,
र त्यो डक्टर आउने बित्तिकै आफ्नो सबै चेकअप गर्छ, तपाईँले त्यहीँ चेकअप गरेर औषधि लेखेर होइन पछि चाहिँ हस्पिटलमा आउनुहोला भनेर त्यो स्लिप सबै बनाइदिन्छ।
होइन, यो त एकदम चिकित्साले तुरन्त लिएर जानुपर्छ भने स्ट्रेचर तुरन्तै एम्बुलेन्समा सबै सुविधा हुन्छ, आवश्यकता अनुसार तुरन्तै त्यहाँबाट लान्छ।
आवश्यकता अनुसार उहाँले गर्छ।
अब यसले कुन रोग लागेको छ, कुन सुपर स्पेसलिटी अस्पतालमा जानुपर्छ, उनीहरू तुरन्त आफै लिएर गएर त्यहाँ भर्ना सर्ना सबै गराइदिन्छन् र उनीहरू सबै इन्स्योर्ड हुन्छन्। त यो दुई सेट, एउटा त चाहिँ मैले भने नि एङ्ग्लो अमेरिकन होइन, एउटा फ्रान्को जर्मनी।
हजुर।
त यो सिस्टम दुईवटा छ। युरोपतिर फ्रान्को जर्मनी बढी चलेको छ, इङ्ल्यान्ड अमेरिका अस्ट्रेलियामा चाहिँ यो एङ्ग्लो अमेरिकन होइन। त यो दुईवटा सिस्टममा मान्छे बिरामीहरू जान्छ होइन। नेपालको लागि के छ कि सरकारको पोलिसी जुन छ नि, हेर्नुहोस्, सरकार हाम्रो त्यस्तो अहिले यसमा गम्भीर हुन सकेको छैन। कुनै पनि देशको यो तरिका हो कि जबसम्म शिक्षा र स्वास्थ्य
मजबुत हुँदैन।
जबसम्म हामी मजबुत गर्दैनौँ तबसम्म देश मजबुत हुँदैन। र शिक्षा र स्वास्थ्य, अब म के भन्नु, शिक्षा आजको समयमा शिक्षा र स्वास्थ्य माफियाले चलाएको छ। म बडा दुखी भएर भनिरहेको छु र बडा रिस्क लिएर भनिरहेको छु, कसैलाई बहुत नराम्रो पनि लागेको होला। यो व्यापारीकरण बढी भइसकेको छ, चाहे शिक्षा होस् चाहे स्वास्थ्य। यसमा चाहिँ नेपाल सरकार गम्भीर भयो भने यसलाई कम म एक्लैले गर्न सक्दैन यसलाई, र मेरो पावर पनि छैन होइन। तर यसमा त जुन सरकार छ, सरकार लागेर शिक्षा र स्वास्थ्यलाई निःशुल्कतिर बनाएर होइन, एकै किसिमको पाठ्यक्रम एउटा क्लासको लागि नेपालभरि एउटै किसिमको पाठ्यक्रम, एउटै किताब, एउटै यसको एउटै सबै।
हजुर।
म कतिचोटि कति ठाउँमा यो भनिसकेको छु, अस्ति पनि एउटा कार्यक्रम मैले भने कि जुन ठिक छ सुविधा अलग अलग हुन सक्छ होइन, तर राम्रो सुविधा भएको जुन स्कुल छ होइन, पढाइ त्यही होस्, पाठ्यक्रम त्यही होस्, बुक त्यही होस्, किताब त्यही होस्, तर उसले चाहिँ जिम्मा लिनु पर्यो कुनै गाउँको जहाँ कि गरिब असहाय बच्चाहरू छ, पढ्न पाइरहेको छैन होइन, त्यसको जिम्मा लिएर कि मैले चाहिँ यो एउटा स्कुललाई जिम्मा लिएँ।
जिम्मा लिने त कुरै नगरौँ, हामी पदमा हुँदा त यति जिम्मा लिन्छौँ, पदबाट बाहिरिन नपाउँदै त्यो जिम्मा लिएको चिज कहाँ जान्छ थाहै हुँदैन।
सरकार यसमा गम्भीर भयो भने नहुने कुरा होइन, हेर्नुहोस् यो एकदम हुन सक्छ, तर यसमा चाहिँ गम्भीर हुनुपर्छ। र जबसम्म शिक्षा र स्वास्थ्यको स्थिति परिस्थिति हाम्रो राम्रो हुँदैन होइन, तबसम्म हामी विकासको कुरा गर्न बेकार छ। किताबमा, कपीमा, लिखितमा थुप्रै कुराहरू छ तर व्यवहारमा छैन। हेर्नुहोस् नेपालमा के छ कि साउन 1 गते बजेटको सुरुवात हुन्छ होइन, अनि असाढको 31-32 गतेतिर समाप्त हुन्छ।
जुन पानी पर्छ
बजेट त समाप्त हुन्छ, विकास भनेको जहाँको तहीँ छ।
त्यसको इभ्यालुएसन कसले गर्ने?
राज्यको दायित्व हो। र भोलिको दिन आउँदैछ जब पब्लिक जनता बाटोमा ओर्लेर होइन नेताजीहरूसँग हिसाब किताब माग्छ कि तपाईँ हिसाब दिनुहोस् कि तपाईँ 5 वर्षमा के गर्नुभयो। त्यो समय आउँदैछ, त्यो समय आउँछ,
त्यसको लागि त जनता सचेत, हामी त सचेत हुनु पर्यो नि।
सचेत भइरहेछ सचेत। किनभने हेर्नुहोस्, जुन मान्छेको शोषण हुन्छ त जब चरम सीमामा पुग्छ अनि त्यो ठाउँमा फेरि क्रान्ति हुन्छ होइन। हाम्रो नेपालीको एउटा बानी छ, जति दुःख दिए पनि हामी सहन्छौँ होइन। त्यो ब्लोकेटको बेला, त्यो बन्दीको बेलामा तपाईँ बुझिसक्नुभएछ होइन, सबै कुरा बन्द थियो तैपनि हामी बाँच्यो त्यो बेलामा नेपाली।
हजुर।
त हाम्रो सहन शक्ति बहुत ठुलो छ, त सहने शक्तिले नै अहिलेसम्म बचाइरहेको छ। जुन दिन यो शक्ति, यो सहन शक्ति खतम हुन्छ, त्यो दिन जुन दिन जवाफ माग्न थाल्छ बाटोमा ओर्लेर सरकारसँग, जसको दायित्व हो त्यसले आफ्नो निर्वाह गरिरहेको छैन। यो राज्यको दायित्व हो, त्यसले गर्नुपर्छ होइन। यसको टिम बनाउनुपर्छ। यसले चाहिँ कसरी टिम भनेको जस्तै कि अब 77 जिल्ला छ होइन, प्रदेशै छ 7वटा, ठिक छ।
कस्तो किसिमको टिम?
अहिले जुन प्रदेश 7वटा छ, 7वटाबाट शिक्षाको लागि छ भने शिक्षाको कुन कुन प्राथमिक हो कि माध्यमिक हो कि उच्च शिक्षा हो कि के, त्यहाँको विज्ञहरूलाई बोलाएर, अब हाम्रो सबै त विकेन्द्रीकरण त नाम मात्रको छ, हाम्रो सबै कुरा सेन्ट्रलाइज छ होइन, ठिकै छ।
हजुर। हो।
मन्त्रालयले उनीहरूलाई निम्त्याएर विज्ञहरूसँग सबै सल्लाह लिएर कुन किसिमले जाँदा यसलाई चाहिँ हामी राम्रो गर्न सक्छौँ, विज्ञहरूलाई राखेर, न कि नातेदार कृपादारहरूलाई सबैलाई राखेर चाहिँ कुरा त्यो गरेर चाहिँ नियम बनाइदिने, कानुन बनाइदिने। विज्ञहरूलाई खोइ राखेको? नेपालमा विज्ञहरू छैन, विज्ञको कदर छैन। विज्ञहरू छ तर विज्ञको चाहिँ सल्लाह लिएको छैन। त्यहाँ त अब टिम बनाउने बेलामा यो मेरो नातेदार कृपादार हो, यो हो भाइ भारदार हो भनेर त्यसलाई चाहिँ राखेर चाहिँ
नातावाद कृपावाद जबसम्म रहन्छ भने स्वच्छ प्रतिस्पर्धा, हेल्दी कम्पिटिसन हुनै सक्दैन।
त्यो विकास सक्दैन, सक्दैन।
जहाँ हेल्दी कम्पिटिसन हुँदैन त्यहाँ त अब के भन्ने, अब तपाईँले भनि नै सक्नुभयो होइन।
हो हो हो
जस्तै यो इमर्जेन्सी यो मेडिसिन भन्ने कुरा चाहिँ चर्चा परिचर्चा खासै हुँदैन नि, होइन? प्राय धेरैलाई थाहा पनि छैन।
छैन।
यो भनेको स्पेसलिस्ट पढ्नुपर्छ, यसको बारेमा विज्ञ हुनुपर्छ भनेरै थाहा छैन। नेपालमा चाहिँ यसको विकास नहुनु, चर्चा परिचर्चा नहुनु किन होला?
हेर्नुहोस्, एउटा त कुरा के छ कि हामी सुगम क्षेत्रमा बसेर होइन, यो पढाइ पढेर पनि मान्छेहरू सुगम क्षेत्रमा बसिरहेछन्।
तपाईँ त वीरगन्जमै बस्नुभयो नि त, किन त?
अब हो, म पनि वीरगन्जमा बसेँ। अब त्यही हो। अब के छ कि नेपाल सरकारको एउटा लोकसेवा आयोग पास गर्नुपर्छ होइन।
हजुर, दुर्गममा जानलाई
अब वीरगन्जको एउटा मान्छे भनौँ, वीरगन्जको मान्छे एउटा दुर्गम क्षेत्रमा जानको लागि नेपालमा एउटा कुरो त थाहा छ हजुरलाई कि एकजना कमाउँछ, घरमा 5जना होइन, उनीहरूलाई पाल्नुपर्ने हुन्छ।
बस्छन्, एकैजनामा आश्रित भएको हुन्छ 5जना।
सरकारको खोइ पोलिसी? म दुर्गम क्षेत्र जान तयार छु, आज पनि तयार छु, आज पनि जान्छु।
हजुर।
सरकारले एउटा पोलिसी बनाइदिनु पऱ्यो नि कि मेरो परिवारले हेर्ने कसले, या त सरकारले हेर्नु पऱ्यो।
तपाईँले कहिले पनि होइन यत्रो वर्षको 35 वर्षको अवधिमा म दुर्गम क्षेत्र जान्छु, मलाई यस्तो किसिमको सुविधा चाहियो भनेर कहिले पनि तपाईँको तर्फबाट पनि पहल भयो?
हेर्नुहोस्, यो पहल किन हुँदैन? मैले एमबिबिएस पढेर आउने बेलामै मन्त्रालयमा गुहार्न गएको होइन, त त्यहाँ चाहिँ अब एउटा सिस्टम छ।
हजुर।
अरे बाबा, अब त प्रदेश भइसक्यो, जिम्मा लगाउनुहोस् न एउटै प्रदेशमा। वीरगन्जको हाम्रो नेपालको डाक्टर, तपाईँको म एउटा कुरा फ्याँक भनिदिन्छु, हेर्नुहोस्, नेपालको डाक्टर तपाईँको इङ्ल्यान्ड चलाएको छ, अस्ट्रेलिया चलाएको छ, अमेरिकामा चलाएको छ, बुझ्नुभयो?
हो।
नेपाल किन चलाउन सक्दैन? पोलिसी लाउनु पऱ्यो नि सरकारले, कि एउटा अवसर दिनु पऱ्यो होइन।
सक्छ नि, अवसर दिनु पर्यो होइन?
अहिले त झन् आएर यस्तो भएको छ कि जति पनि पढे लेखेका मान्छे छन् सात समुद्र पारी गएछन्, नपढे लेखेका सबै खाडी गइरहेछन्।
अवस्था के होला?
अवस्था अब वृद्धाश्रम मात्रै खोल्ने होला नेपालमा, हो, बुझ्नुभयो?
हजुर।
पढ्ने
अहिले चाहिँ के छ भनेदेखि छोरा विदेशमा हुन्छन्, छोराछोरी, र बाबुआमाको मृत्यु भएपछि लासले चाहिँ छोराछोरीलाई कुर्ने अवस्था छ नि त।
त्यो पनि आइहाल्यो भने भनौँ न 2 दिन 3 दिनमा आइहाल्यो भने त ठिकै छ। त्यो त त्यहीँबाट आजकल सुन्नमा आइरहेछ कि त्यो गरिदिनु, जे छ त्यसरी गरिदिनुहोस्, अब आएर पनि मलाई के फाइदा छ होइन?
पछि आएर म क्रिया बस्छु होइन?
होइन,
समाज कता गइरहेछ,
कता गएर यो कुरालाई रोक्नुपर्छ। हेर्नुहोस्, म यस सरकारले रोक्ने, यो राज्यको दायित्व।
कसले रोक्ने?
हेर्नुहोस्, यहाँ डाक्टर, इन्जिनियर, टिचर, प्रोफेसर, वकिल भनेको देशको सम्पत्ति हो। त्यो मेरो घरको परिवारको सम्पत्ति होइन, देशको सम्पत्ति हो।
हजुर।
यसलाई चाहिँ कसरी हामी नेपालभित्र रोकेर राख्नुपर्छ। अहिले हेर्नुहोस्, पिसिएल नर्सिङ पढेर मान्छे तुरन्त अस्ट्रेलिया गइरहेछ, अहिले झन् इङ्ल्यान्डले खोलिदियो, अमेरिका गइरहेछ। हामी नेपालमा किन त्यो नियम एउटा बनाउनु पर्यो होइन, एउटा पोलिसी बनाउनु पर्यो कि तपाईँ जन्मेर हुर्केर यत्रो पढाइ पढेर देशको यत्रो लगानी तपाईँमाथि लाग्यो, तपाईँ कमसेकम 2 वर्ष 3 वर्ष 5 वर्ष आफ्नो देशमा सेवा गरेर मात्रै बाहिर जान सक्नुहुन्छ। किन बनाउँदैन सरकारले नियम यस्तो? होइन, पोलिसी बनाउनु पर्यो, नीति निर्धारण गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो।
पोलिसी बनाउनु पर्यो नि। यही देशमा जन्मेर यही देशको नागरिक भएपछि त यो देशको पोलिसी त मान्छन् नि, होइन र?
अनि मान्छ मान्छ मान्छ,
यसको मतलब हाम्रो राज्य नै दोषी देखियो, दोषी देखियो नि त यसमा।
गम्भीर भएन, गम्भीर भएन। मतलब अब दोष त म कसरी लगाउने, गम्भीर भएन। यसमा सोचाइ गऱ्यो भने जरुर हुन्छ।
हजुर।
हामी नेपालले अमेरिका बनाउन कहिले प्रयास गऱ्यौँ? हामी यहाँको हजुर हजुर
एउटा कुरा के हो भनेदेखि यो हाम्रै अफिसमा उहाँ विगत लामो समयदेखि हाम्रोमा चाहिँ यहाँ हाम्रो दिदी हुनुहुन्छ एकजना, हामीलाई चिया पकाएर खुवाउनुहुन्छ।
अच्छा
अनि धेरै दिनदेखि सम्पर्कविहीन उहाँ, फोन पनि नलाग्ने र उहाँ चाहिँ हस्बेन्डलाई सन्चो थिएन होइन।
अच्छा,
अनि आज आउनुभयो एक्कासी, आएपछि त उहाँ त अर्कै भेषमा, विधुवाको भेषमा देखियो। त्यस पछाडि के भयो दिदी भनेर भन्दा त उहाँ एकदमै रोएर मसँग अँगालो मारेर भन्नुभयो, डक्टरले मेरो बुढालाई मारिदिए नि।
बहुत दुःखको कुरा छ।
उहाँको शब्द नि यही हो। किन भन्दा भेन्टिलेटरमा राखिए, सास गइसकेको थियो 3 दिन अगाडि नै। 3 दिन पछाडि चाहिँ के अरे उहाँलाई त उहाँलाई भन्न आएन, कृत्रिम सास दिएर राखिएको रहेछ भनेर रुनुभयो। भने पछाडि अब मलाई कहिले पनि डक्टरहरूसँग चाहिँ मलाई विश्वास छैन, भरोसा उड्यो भन्नुभयो कि। भने पछाडि अब डक्टरै भगवान् मान्छ नि त, डक्टर भगवान् हो भन्छन्, पुज्छन्, डक्टर त भगवानै जस्तै हो नि त। अब यस्तो अवस्थामा चाहिँ यो भएको के होला?
अब भेन्टिलेटरमा राख्ने कारण त पक्कै पनि एकदम सिकिस्त मान्छे भइसकेपछि जसको आफ्नो फोक्सोले काम गरिरहेको छैन, आफ्नो मुटुले काम गरिरहेको छैन, त्यस्तो अवस्थामा यो कृत्रिम श्वास प्रश्वासको जुन भेन्टिलेटर हामी भन्छौँ त्यो मेसिनबाट चलाएर 2-3 दिनसम्म भेन्टिलेटर चलाएर डक्टरहरू कुर्छन् कि कहीँ 100मा 5जना 10जना बच्छ पनि।
हजुर। हजुर।
त्यो 100मा 5जना 10जना को होला, होइन, भाग्यमा।
भाग्यमानी होला।
त त्यो बच्ने उपायमा लागेर डक्टरले चाहिँ कोसिस गर्छ कि भेन्टिलेटरमा बस्यो भने अब तुरुन्तैको छ, बढी सिकिस्त हुन सकेको छ भने भेन्टिलेटर राखेर 1 दिन 2 दिन 3 दिनमा मान्छे निको पनि हुन्छ। तर कतिपय बिरामीहरू होइन 3 दिन 4 दिनमा जब कुनै रिस्पोन्स पाउँदैन, 5 दिनमा कुनै रिस्पोन्स पाउँदैन, तब चाहिँ डिक्लेयर गर्छ कि यो बाँच्न अब सक्दैन होला भनेर गर्छ, होइन। मैले अघि पनि तपाईँले भने नि कि भेन्टिलेटरमा राख्नुभन्दा अगाडि मान्छेले बेहोस बनाएर अनि मात्र राख्न त्यहाँ मिल्छ, होइन। त्यो बेहोस बनाएर राख्छ किनभने सासको नलीभित्र पाइप लगाएर चाहिँ राखेको हुन्छ र किनभने कृत्रिम श्वास त्यो अक्सिजन कति चाहियो फोक्सोलाई, हार्टलाई कति अक्सिजन चाहियो, ब्रेनलाई कति, त्यो अक्सिजन पाएन भने मान्छे तुरन्तै ऊ हुन्छ। यसमा जुन उहाँको पिरमार्का जुन भन्नुभयो दिदीको, त्यो दिदीको कुरासँग म सहमति छु, किनभने यसमा उहाँको गल्ती छैन।
हजुर।
डाक्टरले चाहिँ बिरामीको भिजिटरलाई जुन छ, पेसेन्टलाई र पेसेन्टको कुरुवालाई, आफन्तलाई समय दिन नसकेको, काउन्सेलिङ गर्न नसकेको, त्यसको कमी छ।
हजुर।
हो, हेर्नुहोस् बिरामीको कस्तो अवस्था छ, होइन, बिहानको हो, बिहान
यस्तो हो डाक्टर साहेब, यहाँलाई मैले रोकेँ किनभने हजुरहरू जस्तो डक्टरको त पेसेन्ट सयौँजना आउँछन् नि, तर तपाईँहरूको लागि त एकजना व्यक्ति मर्दा, मृत्यु हुँदा एकजना मरेको हुन्छ, तर जसको घरमा व्यक्तिको मृत्यु हुन्छ उसको त सर्वस्व गुमेको हुन्छ नि।
हजुर हो, ठिक कुरा हो। यसै कुरालाई म भनिरहेको छु कि जुन बेला सिकिस्त हुन्छ, सिकिस्त नहोस्तिर, होइन, नेपालमा 3 किसिमको सिस्टम छ, होइन, स्वास्थ्यको।
हजुर।
एउटा प्रोमोटिभ छ, एउटा प्रिभेन्टिभ छ, होइन, र एउटा क्युरेटिभ छ।
हजुर।
प्रोमोटिभ भनेको प्रचार प्रसार, मिडिया सिडिया सबै लगाएर कि यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस्, यो रोगबाट बच्नको लागि यो यो उपाय गर्नुहोस्, मान्छे शिक्षित हुँदै जान्छ अनि यसले मात्रै फलो गर्छ, होइन।
हजुर।
प्रिभेन्टिभ भनेको बिरामी नहोस् भनेर पहिलेदेखि इम्युनाइजेसन, भ्याक्सिनेसन सबै गरेर, होइन, बच्ने उपायहरू सबै गरेर त्यसलाई प्रिभेन्टिभ भन्छ कि बिरामी नै नहौँ।
भनेर पहिलेदेखि नै। हजुर। हजुर।
अनि तेस्रो क्युरेटिभ हुन्छ, होइन। अब त्यही हो, यहाँ पैसा लगाएर उपचार गराउनु पर्ने हुन्छ। अघि तपाईँ भन्नुभयो नि कि टाउको दुख्यो, होइन, त्यो टाउको दुखाइ भयो, म औषधि पसलमा गएँ, केही औषधि पेन किलर लिएर चाहिँ खाइहालेँ, अब मलाई निको भयो।
हजुर। हजुर।
तर हेडेक कुन कारणले भएको हो त्यो त तपाईँले थाहा भएन नि, डाक्टरले त हेरेन, डेप्थमा जानुपर्ने हुन्छ, होइन।
डेप्थमा त्यसमा जानुपर्ने हुन्छ नि। हजुर।
अब डेप्थमा गयो भने पैसा लाग्छ, त्यसको सिटी स्क्यान गराउनु पऱ्यो, एक्सरे गराउनु पऱ्यो, डाक्टरको फिस दिनु पऱ्यो, जाँच गराउनु पऱ्यो।
हो। अनि हाम्रो नेपालमा स्वास्थ्य पनि त हाम्रो महँगो छ नि, सबैको पहुँचमा पनि छैन।
एक्ज्याक्टली त्यही कुरा म भनिरहेको छु। यही कुरालाई म अघि भने नि कि शिक्षा र स्वास्थ्य किन फ्री हुनुपर्छ, यही कारण हो, बुझ्नुभयो।
हो।
यो कुरा भयो भने अनि बहुत राम्रो हुन्छ। अब कसैले, तपाईँले अघि जुन एउटा भन्नुभयो, उहाँले ब्लेम लगाउनु भयो, कसैले यस्तो एउटा डाक्टर भएर कमर्सियलाइज गरेर मरिसकेको छ, त्यसमा आउने नै थिएन र 3 दिन त्यसैले जबरजस्ती भेन्टिलेटरमा राखेर बिल बनाएको छ र पैसा लिएको छ त्यस्तो मान्छेसँग, होइन, भनेपछि यो गलत। यो कुराको पनि जुन छ नि यो गलत हो।
हिसाब किताब लेखेको हुन्छ नि।
यो कुरा जसै कसैले गरेको छ भने यो गलत हो। नेपाल सरकारको पोलिसीमा 10% बिरामीलाई निःशुल्क सबै सेवा दिनुपर्छ भन्ने कुरा एकदम नियमावलीमा त्यो लेखेको छ।
अनि यत्रा खुलेका हस्पिटलहरू, अस्पताल, निजी क्लिनिकहरूले गरेका छन् त
कोही गरेका छन्, कोही गरेका छैनन्, तर यो कसले हेर्ने?
सम्बन्धित निकायले?
यो त सरकार सम्बन्धित निकायले हेर्नुपर्ने, सम्बन्धित निकायले त्यसलाई हेर्नु पर्यो, समात्नु पर्यो, किन गरेको छैन, गरेको छ भने ठिक छ, गरेको छैन भने किन गरेको छैन। नम्बर 1, नेपालमा यस्तो कुरोबाट बच्ने यो वीरगन्जमा मात्रै भइरहेको छैन, उहाँसँग मात्रै भइरहेको छैन। यस्तो किसिमको हो हल्ला हङ्गामा कतिको सत्य छ कतिको तथ्य छ, यो त अब कमिटी यसको हुन्छ, कमिटीले छानबिन गरोस्।
होइन, जस्तै यो हल्ला भइरहेको छ गलत हो भने त।
म त्यही कुरा भनिरहेको छु।
हजुर।
नेपाल सरकारसँग मेरो एउटा के अनुरोध गर्न चाहन्छु कि कुनै अस्पतालमा बिरामीको उपचार गर्दा गर्दै त्यसको मृत्यु भयो भने सबै बिल माफ गर्नुपर्छ, टोटल बिल माफ गर्नुपर्छ। सरकारले यस्तो नियम एउटा बनाइदिनुपर्छ। तब हेर्नुहोस् यस्तो गलत काम कहिले पनि हुँदैन। जुन तपाईँ भन्नुभयो यदि यो साँच्चै हो भने, यो साँच्चै हो भने होइन, त मृत्यु भएको बिरामी कति हुन्छ?
एकदमै घट्छ। हो। मृत्यु दरै घट्छ नि।
100मा मृत्युदर 100मा 5जना 4जनाले।
घट्छ।
अनि त्यो
यदि यो जुन हामी हल्ला सुनेका छौँ यो साँच्चीकै हो भने त मृत्युदर घट्छ हो नि त,
घट्छ हो होइन? सरकारले बनाइदिनु पर्यो नि। तपाईँको 10%मा आउँछ नि त्यो कुरा, 10% निःशुल्क सरकारले नियम बनाएको छ नि, पहल किन गरेको छैन, यसलाई कन्ट्रोल किन गर्न सकेको छैन? कन्ट्रोल गर्नु पर्यो, हेर्नु पर्यो, यसलाई चाहिँ भित्री रूपले बाहिरी रूपले चाहिँ सबैसँग गर्नु पर्यो कि कुन अस्पतालले के के गरेर पैसा लिएको छ, उसको भित्रीको मान्छे सिआइबी छ, सिआइडी छ, गुप्तचर छ, पुलिस प्रशासन छ, मन्त्रालय छ, सबै छ। त गरेर समात्नु पऱ्यो नि त्यसलाई। एक दुईजनाले कारवाही होस्, सबै ठिक हुन्छ, सबै ठिक भइहाल्छ।
डाक्टर साहब, यहाँ चाहिँ के अरे इमर्जेन्सी मेडिसिन भनेपछि चाहिँ यहाँको धेरै चिज पर्छ नि। फर्स्टमा आएर त कसैलाई बिरामी भएर जे भएर पनि ल्याउँदाखेरि चाहिँ पहिले चाहिँ हजुरसँगै भेट हुन्छ होइन? अनि यहाँले चाहिँ नर्मलबाट बिसोक नहुने रहेछ, सन्चो नहुने रहेछ भने अर्को ठाउँमा रेफर गर्नुहुन्छ।
त्यो सुविधा छ, भर्ना गर्ने सुविधा छ भने भर्ना गरेर निको हुन्छ, 2-4 दिन राखेर निको हुन्छ भने भर्ना पनि गर्ने, अब्जर्भेसनमा राख्ने, अथवा होइन यसलाई चाहिँ त्यहाँ उपलब्ध छ, जस्तै कार्डियोलोजीको छ, कार्डियोलोजी सम्बन्धी छ र त्यो अस्पतालमा कार्डियोलोजिस्टको छ भने त्यसलाई कल गरेर यो तपाईँ यो केसलाई हेर्नुहोस्, त्यो तपाईँको केस हो, तपाईँ आफ्नो अन्डरमा राख्नुहोस्, अनि ऊ लिएर जान्छ।
हजुर, हजुर हजुर,
त्यहाँ छैन भने अनि मात्र त्यसलाई स्टेबल बनाएर अर्को ठाउँमा भएको ठाउँमा जहाँ कार्डियोलोजिस्ट छ, यसको उपचार छ, त्यो ठाउँमा सेन्टरमा रेफर गर्ने।
जस्तै म बच्चैदेखि सुन्दै आएको एउटा कुराको मलाई सधैँ यो जिज्ञासै रहिरहेको छ,
हजुर,
के अरे भाइरस भयो र भाइरल भयो भन्छन्, यो भाइरस र भाइरलको चाहिँ चर्चा गर्नु पर्यो जस्तो छ आज।
यो भाइरस भनेको मैले भने नि कसैको यो नाम हो, यो जीवाणुको नाम हो होइन, जुन भाइरस भन्छौँ त्यो नाम, र त्यसबाट सर्ने जति इन्फेक्सन हुन्छ त्यसलाई भाइरल इन्फेक्सन हामी भन्छौँ। उसले जुन किसिमको कुराहरूको रोग सार्छ त्यसलाई भाइरल इन्फेक्सन हामी भन्छौँ। जस्तै कि सुरु सुरुमा हामीले इन्फ्लुएन्जाको नाम सुने होला होइन, कमन कोल्डको नाम सुने होला, यो सबै भाइरसबाट फैलिने रोगहरू हो। पछि आएर चाहिँ जुन महामारी भयो कोरोनाको, त्यो कोरोना पनि भाइरसबाट सर्ने, त्यो भाइरस कोरोना भाइरसबाट नै कोभिड-19 भन्छौँ हामी होइन, त्यो कोरोनाबाट भाइरस सर्ने। अहिले जुन आएर चाहिँ यो डेङ्गुको रोगको जुन कुरा अहिले हामी देखिरहेछौँ त्यो पनि भाइरसबाट, यो भाइरल इन्फेक्सन।
डेङ्गु, त्यस पछाडि एकजनालाई ज्वरो आयो भने पुरै अफिसभरि ज्वरो आउने, घरमा आयो भने सबैलाई ज्वरो आउने होइन, यो के भएको?
यसैलाई सरुवा रोग भन्छ, इन्फेक्सस डिजिज भन्छ होइन। त पहिलेको जुन इन्फेक्सस डिजिज थियो जस्तै ट्युबरक्लोसिस होइन, बोल्दा छिक्दा खोक्दा एकअर्कालाई सर्ने किसिमको सरुवा रोग। त्यसै गरी अरू पनि सरुवा रोगहरू थुप्रै छ होइन। तर यो भाइरल इन्फेक्सन भनेको जस्तै कि रुगाखोकी लाग्यो, त्यो पनि त्यसै गरी जुन कन्ट्याक्टमा आयो होइन, कन्ट्याक्टमा आएर हाँछ्यु गर्दा, बोल्दा, छिक्दा, खोक्दा होइन, एकअर्कालाई सर्ने किसिमको यो सरुवा रोग भन्छ होइन। र यो सरुवा रोग यो हो। त्यस्तै गरी कतिपय भेक्टर बोर्न डिजिज हुन्छ, जुन हामी डेङ्गुको कुरा, मलेरियाको कुरा गर्छौँ, कालाजारको कुरा गर्छौँ, यो सब लामखुट्टेबाट सर्ने जुन रोग छ यिनीहरूलाई भेक्टर बोर्न डिजिज हामी भन्छौँ, भेक्टर बोर्न होइन, बोर्न डिजिज भन्छौँ। त यो भाइरस भनेको त एउटा जीवाणु भयो होइन, त्यो जीवाणुबाट सर्ने जुन रोग लाग्छ त्यसलाई भाइरल इन्फेक्सन भन्छौँ हामीले होइन।
यस्तो के डाक्टर साहब, पहिला पहिला चाहिँ 100 वर्षको आयु थियो, अहिले चाहिँ आज कुरा गरेको भोलिपल्ट मान्छे त लौ हार्दिक श्रद्धाञ्जली, यो के हो? बरु हामीले किनेको एउटा कपडाको ग्यारेन्टी छ, खोइ त मान्छेको जीवनको ग्यारेन्टी के हो यस्तो?
यो अब मेडिकल पोइन्ट अफ भ्यूले भन्नुहुन्छ भने होइन, यो चाहिँ बिस्तारै बिस्तारै जुन प्रकृतिसँग एउटा खेलवाड भइरहेको छ, पपुलेसन बढिरहेको छ होइन, पर्यावरणको जुन विकृति सबै आइरहेको छ, जङ्गलहरू सबै साफ भइरहेको छ होइन, यो सबै कुरोले मान्छेको जीवनमा असर पारेको हुन्छ।
हजुर,
खानपानको कुरा पहिला चाहिँ अब मान्छेहरू जुन 100 वर्ष भन्नुभयो नि, त्यो बेलाको मान्छेहरूको मोबाइल थिएन, गाडी घोडा थिएन, 5 किलोमिटर जानु छ कहीँ जानु 5 किलोमिटर उहाँले यहाँबाट त्यहाँ जानुको यहीँ त छ भनेर भन्थ्यो।
हजुर,
5 किलोमिटर पहिलेको मान्छेहरू हिँडेर जान्थ्यो, होइन।
हजुर,
अनि त्यो बेलामा मान्छेहरूको मेहनतको काम गर्ने, खेतीपाती गर्ने, किसानको काम गर्ने, जो अब फिजिकल एक्सर्साइजहरू सबै गरेर होइन, र खानपान जुन थियो त्यो नेचुरल थियो। नेचुरल खादबाट जति पनि अनाज उब्जनी हुन्थ्यो त्यो बेलामा त्यो कुराहरू खान्थे, मेहनत गर्थे र त्यो शरीरमा एउटा इम्युनिटी पैदा गरेर त्यो बेलामा आयु उनीहरूको 100 वर्ष बनायो भन्थ्यो। 90 वर्ष 100 वर्ष मान्छे हाम्रै बजै, मेरी बजै जुन मैले अघि बजैको कुरा गरेँ, वहीँ चाहिँ 105 वर्षको भएर बित्नुभयो, होइन, 105 वर्षको भएर बित्नुभयो।
हजुर।
त्यस्तो त्यो बेलाको त्यो खानपान थियो, त्यसो नेचुरल सबै कुराहरू थियो, आर्टिफिसियल केही पनि थिएन, जङ्गलको पर्यावरणसँग कुनै खेलवाड थिएन, एटोमिक रिसर्च थिएन, होइन, आकाशसँग पातालसँग कुनै खेलवाड गरेको थिएन विज्ञानले, होइन। त्यो बेलाको जुन मान्छेहरूको खानपान र सहनशक्तिले इम्युनिटी हुन्थ्यो, त्यो इम्युनिटीको हिसाबले मान्छे 100 वर्ष बाँच्थे। म तपाईँसँग सहमत छु। आजको मान्छेमा त्यो कुराहरू छैन। जे पनि खानेकुरामा अब दुध खान्छ, हामी दुधलाई त भन्छौँ न, वा दुध पाएको छ भने दुध खायो भने एउटा सबै पुरा पुग्छ भनेर, तर आजकलको दुध हेर्नुहोस्।
अनि दुध खान्छौँ एकदमै स्ट्रङको लागि भन्नुहुन्छ, अहिले डक्टर कहाँ गयो भने दुध खानु हुँदैन, मासु खानु हुँदैन, माछा खानु हुँदैन, यो के हो फेरि?
हो, त्यही कुरा म भनिरहेको छु कि अब अहिलेको दुधमा हेर्नुहोस्, गाई भैँसीलाई युरिया खुवाउँछ, बढी दुध गर्छ भने अक्सिटोसिन हाल्छ, तरकारीहरू ठुलो ठुलो बढी केजीको होस्, ठुलो भइहालोस् तुरुन्तै त्यो उब्जनी होस् भनेर अक्सिटोसिन इन्जेक्सन हाल्छ, होइन।
हजुर।
अब यस्तो यस्तो विकृति कुराहरू त्यो जुन छ हर्मोन हो, त्यो हर्मोनबाट पैदा गरेको त्यो नेचुरल खाद त्यसमा केही पनि छैन।
छैन,
यसले त शरीरलाई खानेकुराहरूलाई नोक्सान त पुर्याउँछ नि, होइन। अब त्यो कहाँ आयु 100 वर्ष रहन्छ त्यसरी? पोल्युसन भनेको सास हामी जुन फेरिरहेको छौँ, होइन, त्यो सासमा अब गाडी घोडाको पोल्युसन यति छ, होइन, साउन्ड पोल्युसन छ, मान्छे स्ट्रेसमा छ, टेन्सनमा छ, त्यस कारणले चाहिँ त्यसलाई हाई ब्लड प्रेसर भइरहेछ, डायबिटिज भइरहेछ भने उमेर अब 100 वर्ष कहाँ अब हामी एक्सपेक्ट गर्न सक्छौँ? अहिलेको उमेर घटेर हाम्रो डाटाको हिसाबले अब करिब करिब 62-65 वर्षको उमेर हाम्रो आइसक्यो, होइन, ग्यारेन्टी भएन।
ग्यारेन्टी नै भएन नि त जीवनको, होइन?
70 वर्ष अहिले 70-72 वर्षको हाम्रो डाटा अनुसार नेपालीको त्यो आइसक्यो।
हजुर।
त्यो जुन छ त्यो सबै यो हाम्रो प्रकृतिसँग खेलवाड गरेर हामीले आफ्नो जीवनलाई आफै नष्ट।
भन्नुहोस् न, यो मैले कप छ, बरु यसलाई मैले झारेँ भने मात्रै यो फुट्छ, यसको ग्यारेन्टी छ, मैले सुरक्षित राखेँ भने यो फुट्दैन भन्ने कुरामा म ग्यारेन्टी छु।
हजुर, हो, छ, फुट्दैन, ग्यारेन्टी
तर म यहाँबाट बाहिर निस्केपछि रहन्छु या रहन्न, कुनै ग्यारेन्टी भएन।
छैन, छैन।
भनेपछि त यो व्यापार बिजनेस पढेको यो सबै चिज त कहिलेकाहीँ त लाग्छ, सोच्यो भने दिमागले कामै गर्दैन, होइन? हजुर।
कुनै विद्वानले भनेको छ, जुन कुरो हामीलाई थाहा छ, होइन, त्यसलाई हामी विज्ञान भन्छौँ। जुन कुरो थाहा छ, विज्ञान पनि यही कुरा भन्छ कि जुन हामी फिल गरिरहेछौँ, हेरिरहेछौँ, होइन, टच गरिरहेछौँ, त्यो चाहिँ साइन्स हो, होइन।
हजुर।
जुन हामीलाई थाहा छैन त्यो ज्ञान हो, त्यो हासिल गर्नुपर्छ। आज मान्छे यति नै किन बाँचिरहेको छ, के कारण होला?
हजुर।
त्यो ज्ञान हासिल गर्नको लागि, यसलाई बचाउनको लागि, फेरि 100 वर्ष पुर्याउनको लागि हामी के के गर्नुपर्छ, त्यो ज्ञान हासिल गर्नुपर्छ।
कहाँ कहाँ त्रुटि भयो,
कहाँ कहाँ त्रुटि भयो, होइन, कसरी खेलवाड, होइन भनेपछि
प्रकृतिसँग कसरी खेलबाड गऱ्यौँ हामीले? अब मौसमकै कुरा गरौँ न,
हजुर,
खै त पानी परेको, अत्याधिक मात्रामा भारी वर्षा नेपालमा भयो यसपालि, खै त मधेसमा?
यो सब खेलवाड, प्रकृतिसँग खेलवाड गरेकै असरहरू सबै, कुअसरहरू सबै त्यसको परिरहेको छ, जसलाई भोग अहिले मान्छेहरूले भोगिरहेछ।
यो सबै कुराले त डक्टरलाई धेरै फाइदा हुने होइन? अब बिरामीको चापो चाप छ, चापो चाप, होइन?
हेर्नुहोस्, डाक्टरको फाइदा यो अब कसैले कमर्सियल सोच राखेको छ भने फाइदाको हुनसक्छ, तर मेरो सोच त्यसो छैन। डाक्टरको फाइदा कोही बिरामी आयो र ऊ निको भएर जान्छ त्योसँग भने त्यसको फाइदा त्यो हो, त्यसको कमाइ त्यो हो। किनभने डाक्टर म त निको भएँ, तपाईँले मेरो उपचार गरिदिनु भयो, मेरो लागि म बाँचेँ, मलाई यस्तो भयो भनेर डाक्टरको सम्पत्ति त्यही हो। किनभने डाक्टरलाई कसैले घुस दिएर चाहिँ उपचार गराउँदैन र बिरामी निको भएर गएर कसैले सुनको हार लगाइदिँदैन, बुझ्नुभयो? हाम्रो गरेको जति सेवा छ त्यो सेवाको उपलब्धि बिरामीले जति दिन्छ कि तपाईँले राम्रोसँग मलाई बचाउनु भयो र राम्रोसँग उपचार गरिदिनु भयो, म निको भएँ, मेरो बिमारी ठिक भयो, मेरो बच्चा ठिक भयो, मेरो श्रीमान ठिक भयो, मेरो श्रीमती ठिक भयो, मेरो बाबुआमा ठिक भयो, त डाक्टरको लागि त्योभन्दा ठुलो खुसीको कुरा र त्योभन्दा ठुलो डाक्टरको सम्पत्ति भनेकै त्यही हो, यदि डाक्टर हो भने, होइन? अब
अहिले 35 वर्षको अवधिमा तपाईँले एकदम तपाईँसँग त इमर्जेन्सी मान्छे आउँछ नि त, केही भयो, हाम्रो नेपालीको बानी के छ, हाम्रो बानी के छ भने सकभर हस्पिटलै नजाउँ, जानै पऱ्यो भने नजिकैको मेडिकलमा गएर औषधि खाऊँ, त्यो पनि थेग्न सकेन भने बल्ल इमर्जेन्सीमा जाउँ, तपाईँ भाटी पुग्छ नि त पहिला।
हजुर हजुर हजुर
अनि तपाईँ भाटी चाहिँ जस्तै हिम्मतै हारेर आएको बिरामी र एकदमै फर्केर एकदमै ऊ निको भएर गएको कुनै त्यस्तो घटना के छ?
थुप्रै छ। म जहिले पनि आफ्नो डाक्टर भएको बेलादेखि आजसम्म त्यसैलाई मेन्टेन गरिरहेको छु, होइन? आजसम्म त्यसैलाई मेन्टेन गरिरहेको छु। हामीले पढ्दाखेरि मेरो प्रोफेसरले पढाएको थियो, counselling is the best part of treatment. हेर्नुहोस्, डाक्टर डिग्री लिएर सबै कुरा आउँछन्, सबैले त्यही पारासिटामोल पढेको छ, सबैले त्यही एन्टिबायोटिक पढेको छ, सबैले त्यही किताब पढेको छ, स्टुडेन्ट पनि त्यही पढिरहेछ, पोस्ट ग्रेजुएट पनि त्यही पढिरहेछ, प्रोफेसर पनि त्यही बुक पढिरहेछ। तर that is not sufficient, त्यो पर्याप्त छैन जबसम्म, किनभने कोही बडे बुजुर्गले भनेका पनि छन्, होइन, your degree is a piece of paper, your degree is a piece of paper, your qualification shows your behavior, होइन? जबसम्म हामी स्वास्थ्यकर्मी, हामी स्वास्थ्य चिकित्सक, होइन, हामी चिकित्सकले कुनै बिरामी मेरो अगाडि आउँछ, सिम्पेथी नदेखाउनुहोस्, इम्पेथी देखाउनुहोस्। म त्यो ठाउँमा भएको भए के गर्थेँ भनेर जबसम्म सोच आउँदैन, बदलाव आउँदैन।
म त्यो ठाउँमा भएको भए के गर्थेँ भनेर सोच आयो भने त यो देश त स्वर्ग बन्न सक्छ। एज अ डक्टरले मात्र होइन, हरेक ठाउँको पत्रकारले होइन, अरू अरू जुन पनि पेसामा हुनुहुन्छ, राजनीतिकर्मीहरूले, जुन एभ्रिथिङ पेसामा जो पनि हुनुहुन्छ, म त्यो ठाउँमा भइदिएको भए, मैले जसलाई जसरी रियाक्सन गरेको छु त्यो रियाक्सन मलाई भइदिएको भए भन्ने कुरा चाहिँ हाम्रो बोध भयो भने चाहिँ एकदमै परिवर्तन सम्भव छ।
त्यो सिम्पेथी होइन, इम्पेथी। इम्पेथी भनेको कुरा त्यसको भित्र जाने, बिरामीको भित्र जाने, बिरामीको भित्र जाने अनि सोच्ने कि मसँग यस्तो भएको भए, मेरो बच्चा बिरामी भयो भने म के गर्थेँ, मेरो बुवा बिरामी भयो, मेरो श्रीमती बिरामी भएको म के गर्थेँ, म आफै बिरामी भएको भए के गर्थेँ।
त्यस्तो सोच्दा त बिरामीलाई
त्यही सोच चाहियो। यो पेसामा बस्नु छ भने त्यो सोच हुँदैन भने डाक्टर नबने पनि हुन्छ।
सबैको छ त त्यस्तो?
व्यापारी बन्नु छ भने व्यापार ठुलो थुप्रै छ नि, दुई नम्बरको धन्दाको कमी छैन।
रक्सरबाट नजिकै छ।
अनि दुई नम्बरको धन्दा गर्नु किन डाक्टर बन्नु पर्यो, किन स्वास्थ्यमा आउनु पर्यो? स्वास्थ्यमा आएर चाहिँ व्यापारको कुरा गर्नु भने त्योभन्दा घटिया कुराहरू केही पनि होइन। हेर्नुहोस्, म करिब करिब सरकारी हस्पिटलमा आफ्नो जीवन व्यतीत गरेको छु। टिचिङ हस्पिटल महाराजगञ्जदेखि लिएर नारायणी हस्पिटलदेखि लिएर सागरमाथा अञ्चल अस्पताल, पाटन हस्पिटल, यो सबै हस्पिटलमा म काम गरिसकेको छु। र मेरो चाहना त्यो बेलामा त्यति थियो कि कसरी बढीभन्दा बढी म सेवा बिरामीले पुर्याउनु, उनीहरूसँग कसरी आर्जन गर्ने भन्ने आजसम्म सोच भएको छैन। आज पनि मेरो क्लिनिकमा कोही 10 जना बिरामीमा 2 जना पैसा दिने आउँछ, म 8 जना त्यतिकै जचाएर जान्छ, म खुसी हुन्छु त्यसले। र मेडिकल कलेज छोडेपछि म एउटा प्राइभेट हस्पिटलमा गएँ। त्यो नचलेको हस्पिटलले मैले चलाएँ, चल्न पनि थालेँ, म नाम भन्दैन, बुझ्नुभयो? तर चल्न थालेपछि व्यापारीको हो त्यो, त्यो अस्पताल व्यापारीको हो, उसको व्यापारी सोच छ, उसले पैसा कसरी बढी कमाउने भनेर अर्को मान्छेलाई ठेक्कामा दियो।
हजुर।
अब त्यो ठेकदारको अन्डरमा बसेर म काम गर्ने होइन, म एउटा प्रोफेसर लेभलको मान्छे हो, होइन, म एउटा चिकित्सक पनि हो भने मेरो सोच आफ्नो किसिमको छ। र नेपाल सरकारको जुन पोलिसी छ, गरिब असहाय विपन्न ज्येष्ठ नागरिक उनीहरूको लागि जुन छ एउटा गर्नुपर्ने जुन काम छ, मैले आफ्नो सोच त्यसैमा बनाएको छु र म उनीहरूलाई सेवा गर्न आफूलाई गौरवमानित सम्झन्छु। यो कुराहरू के भयो कि जब ठेक्कामा दियो, त्यो ठेक्कामा आएपछि त्यस्तो खालको जति पनि फ्री प्रोसेसहरू थियो सबलाई बन्द गरिदियो। मैले भने कि म त लोकल मान्छे यहाँको, मसँग त उपचार गराउन मान्छे यो अस्पतालमा आउँछ, अब यो अस्पतालमा म फ्री गर्न सक्दैन, केही कुराहरू फ्री गर्न सक्दैन, केही सर्टेन पर्सेन्टेज फ्री गर्न सक्दैन, बिरामी गरिब असहायको म उपचार गर्न सक्दैन भने म यो अस्पतालमा डाक्टरी किन गर्ने?
हजुर
पुँजीपतिको पुँजी बढाउनुको लागि त म काम कहिले पनि गर्न सक्दिनँ। जब म आफ्नो पुँजी आजसम्म बढाउन सकेन भने अर्काको लागि पुँजी बढाउने काम म किन गर्छु? म बिरामीको सेवा गर्ने मान्छे हो, म सेवा गरेर बस्छु, होइन? मेरो 2 रुपियाँमा पेट छ भने मलाई 2 रुपियाँ मात्रै चाहियो, मलाई 4 रुपियाँ चाहिँदैन। र आजसम्म मेरो सोच त्यही छ, म त्यही अडानमा छु र सेवा गर्दैछु।
यहाँले लामो समयदेखि 3 दशक लगभग 4 दशकै लगभग हुन लागिसक्यो होइन, पुग्न लागिसक्यो यो स्वास्थ्य क्षेत्रमा आबद्ध भएको। यो नारायणी अस्पताल व्यवस्थित गर्न सक्यो भने मध्य प्रदेशको जनतालाई त इनफ छैन?
एकदम बहुत राम्रो कुरा गर्नुभयो र बहुत प्रश्न। र एक दशकदेखि कमसेकम म पनि कतिचोटि आवाज उठाएको छु कि नारायणी हस्पिटललाई नेपाल सरकार किनभने त्यो सङ्घीय सरकारको अन्डरमा छ, प्रदेश सरकारको अन्डरमा छैन। तर प्रयास सबैको हुनुपर्छ। प्रदेश सरकारले पनि के गर्न खोज्यो भने गर्न सक्छ, कमसेकम कुरा उचालेर सहयोग गर्न सक्छ। त सङ्घीय सरकारले जस्तै कि काठमाडौँमा वीर हस्पिटल छ, नेपाल सरकारको अस्पताल हो, त्यो पछिको अस्पताल यो हाम्रो सरकारको क्षेत्रीय लेभलको अस्पताल भने यसलाई चाहिँ काठमाडौँको वीर हस्पिटललाई मेडिकल कलेज बनाइयो, हैन?
संरचना छ त्यति। हजुर।
नारायणी हस्पिटललाई किन मेडिकल कलेज बनाउन सकेको छैन? यसको पोलिसी मसँग छ। सरकारले चाह्यो भने, सरकारले इन्ट्रेस्ट लियो भने म च्यालेन्ज लिन्छु, यसलाई मेडिकल कलेज यदि चलाउन खोजेको छ भने म सहयोग गर्छु, म चलाएर देखाइदिन्छु।
अनि तपाईँले कदमी पहल किन नचाल्नु भएको?
बहुत पहल प्रदेश सरकारमा थुप्रै बेला बेलामा जुन मिटिङ हुन्छ त्यो मिटिङमा भनेको छु, सरकारसँग पनि गुहारेको छु, तर यसमा चाहिँ गम्भीर छैन सरकारको। मैले भने नि अघि, साउनको 1 गते बजेट, असारको बजेट समाप्त, क्लोज।
र क्लोज।
विकास भनेको जहाँको त्यहीँ छ, बजेट आउँछ, विकास। अब अहिले जुन क्यान्सर हस्पिटलको कुरा भइरहेछ नारायणीको, तपाईँ विचार गर्नुहोस्, जुन ठाउँमा पेथोलोजिस्ट छैन, हिस्टोपेथोलोजी गर्न सकिँदैन, होइन? जुन ठाउँमा म्यान पावर छैन, खालि एमआरआई र सिटी स्क्यान बिग्रेर बसेको छ, होइन?
एमआरआई बिग्रेर बसेको अवस्था छ। हजुर,
तपाईँको 1 बजे 2 बजेपछि कतिको भेट हुन्छ डाक्टरसँग, त्यो तपाईँले आफैलाई थाहा, सबैलाई जानकारी छ।
त्यो सबैलाई जानकारी छ।
यसले कसले व्यवस्थित गर्ने? म डाक्टरले दोष दिन खोजिरहेको छैन, यसमा दोषी सरकार पनि छ, गम्भीर हुनुपर्छ। तर त्यहाँ कार्यरत डाक्टरलाई बाहिर नजानु परोस्। फर your kind information, जब यो प्रदेश सरकार बन्यो, प्रदेश सरकारमा त्यो बेलामा सामाजिक विकास मन्त्रालय थियो, स्वास्थ्य मन्त्रालय थिएन। सामाजिक विकास मन्त्रालयले स्वास्थ्य विभाग एउटा बनाएर स्वास्थ्य देख्थ्यो। त्यसमा चाहिँ मलाई कार्यदलको सदस्य मनोनित गर्यो 6 महिनाको लागि, स्वास्थ्य नीति बनाउनको लागि। त स्वास्थ्य नीति हामीले बनाएर त्यहाँ दिएँ। त्यहाँ क्लियर कट हामीले लेखेर दिएका छौँ, एउटा डक्टर, वान डक्टर एमबिबिएस गरेको 1 लाख रुपिस, वान हस्पिटल, एउटा डक्टर एउटा अस्पताल, अनि उसको स्यालेरी कमसेकम 1 लाख रुपियाँ हुनुपर्छ। कन्सल्टेन्ट छ, एमडिएमएस छ भने एउटा डक्टर एउटा अस्पताल 3 लाख रुपियाँबाट सुरुवात गर्नुहोस्। त्यो गर्न सकिन्छ। हेर्नुहोस्, त्यहाँ डाक्टर काम गर्छ अनि त्यहाँबाट फेरि प्राइभेट हस्पिटल,
हजुर।
होइन? प्राइभेट हस्पिटलको जहाँ टेन्डेन्सी आयो कि प्राइभेटमा मलाई जानु छ, मेरो क्लिनिक चलाउनु छ, उसले मन लगाउँदैन, उसले राम्रोसँग काम, इमान्दारिताको त्यहाँ अलिकता।
एउटै
हेर्नुहोस्, आज डक्टर त्यहाँ छ, अब म्यान पावरको त्यत्रो घुइँचो, त्यहाँ बढी डक्टर चाहियो
मान्छेले दुईतिर खुट्टा राख्दाखेरि कहाँको सफल हुन्छ थाहा छैन। हुन नि सक्छ दुवैतिर सफल, नहुन पनि सक्छ।
त हुन्छ के? अब सरकारी हस्पिटल छ, बिरामीको घुइँचो छ, म्यान पावर छैन।
हजुर, छैन।
अब 100 जनामा 50 जनाले हेर्न भ्यायो, 50 जना कहाँ जान्छ?
फर्केर घर जाने, नभए निजी क्लिनिकमा जाने।
त यही कुरालाई ठिक पार्नुपर्छ हाम्रो सरकारले। कसले हेर्छ? यो सम्बन्धित निकायले हेर्ने हो। त्यहाँ म्यान पावर दिउँ, डाक्टर दिउँ, पोलिसी बनाऊँ। 10 जना डाक्टर चाहियो भने 10 जना के 12 जना डाक्टर दिनुहोस् त्यहाँ, अनि पोलिसी बनाउनुहोस् कि त्यहीँबाट आर्जन गरेर हामी त्यहीँ, मसँग पोलिसी छ, सरकारले चाहियो भने म दिन्छु, एकबाट हुन्छ, जुन छ त्यहीँबाट सुरुवात गर्ने नि, होइन?
सुरुवात त एकबाट हुन्छ नि,
तर एउटा डक्टरले एउटै ठाउँमा एउटै अस्पतालमा काम गर्न सक्नुपर्छ, होइन?
सम्भव छ र?
किन सम्भव छैन? हेर्नुहोस्, एमबिबिएस डक्टर बेचारा अहिले एक ठाउँ एउटा अस्पतालमा गएर नाइट ड्युटी गरेको छ, कति तलब पाउँछ? 20,000 25,000। उसको जीविका चल्छ डक्टर पढेर, होइन?
डक्टर पढेर।
एउटा ड्राइभरको 25,000 रुपैयाँ तलब छ यो देशमा, यही वीरगन्जमा। ड्राइभर तपाईँको 10 बजे आउँछ, 5 बजे गइहाल्छ, 25,000 रुपियाँ लिन्छ गाडी चलाउनको लागि। र एउटा डक्टर 25,000 रुपैयाँको। कसको दायित्व हो, कसको जिम्मेवारी हो यो? कसले सोच्ने हो, कसले नीति निर्धारण गर्ने हो यसको लागि?
विदेश नगएर कहाँ जाने त?
कहाँ जाने भन्नुहोस्? त्यसैले कमसेकम 1 लाख दिएर एक ठाउँमा उसको पर्सनल लाइफ छैन, एक ठाउँमा काम गर्छ, एक ठाउँमा काम गरेर उसको जीविका चल्दैन। नाइट ड्युटी गरेर अहिले मर्निङ घरमा नपुगेर त्यो अर्को अस्पताल पुगिराखेको हुन्छ ड्युटी गर्नको लागि, किनभने 8 बजे एक ठाउँमा सक्यो, 8 बजे अर्को ठाउँमा सुरु गर्नु छ, फेरि गाह्रो छ, होइन?
गाह्रो छ। तपाईँ यति होइन सबै चिज भयो तपाईँसँग, विदेश जान्छु भन्ने कुनै दिन आएन?
म अब मैले भने नि, मेरो रसियामा पठन पाठन भएको एमबिबिएस, युरोप मैले राम्रोसँग हेरेको छु।
हजुर।
र युरोपमा बसेको जुन कल्चर छ, धेरै कुरा राम्रो पनि छ, तर म नेपालमा जन्मेको हुर्केको कतिपय कुराहरू त्यहाँ छैन, जुन कि त्यहाँ बाँच्न गाह्रो हुन्छ।
हजुर, के चाहिँ छैन?
आफ्नो भन्ने कोही छैन त्यहाँ, पैसा छ, घर छ, सुविधा छ, होइन? आफ्नो भन्ने साथीभाइ छैन, बुझ्नुभयो? आमा बुवासँग जुन हाम्रो यहाँ एउटा भनौँ न लभ एफेक्सन जुन भन्छौँ नि हामी, आमा बुवाको रिस्पेक्ट, आमा बुवाको एउटा माया, त्यो सब विदेशमा केही पनि छैन। त्यस्तो म केही पनि कुरा हेर्नु, श्रीमान श्रीमतीको रिस्पेक्ट छैन, होइन? बाउ छोराको रिस्पेक्ट छैन, खालि पैसा लिएर के गर्ने? अनि कोही साथीभाइ छैन, दुःख परेको बेलामा कसैले कसैको कसैसँग कुनै सहयोग छैन, होइन? ठिक छ, ट्रिटमेन्ट छ, फ्री ट्रिटमेन्ट छ, त्यो सबै छ, तर समय यस्तो आउँछ जुन बेला त्यहाँ बसेका मान्छेहरूले पस्ताउँछन्, होइन? एउटा बेला आउँछ कि नेपाल फर्केर जान्छु भन्छन् के, होइन?
त्यो कहिले आउँछ?
त त्यो नेपाल फर्केर जान्छौँ भनेर ऊ त आउँछ, उसको श्रीमती तयार हुँदैन कि म फर्केर जाँदैन नेपाल। बच्चाहरू भन्छ no no, I am not going to back Nepal, I will stay here, you go.
अनि मजबुर भएर बस्नुपर्छ,
अनि मजबुर भएर बस्नुपर्छ, बुझ्नुभयो? त्यस्तो यता फेरि नेपाली कल्चर हराउँछ।
किनभने छोडेर गएको परिवार त यता अर्कै भइसकेका हुन्छन्।
नेपालमा जन्मेको, नेपाली कल्चरमा हुर्केको त्यो सबै कुराहरू विदेशमा पाउँदैन, बुझ्नुभयो? हेलो हाई, होइन, त्यतिले पुगिहाल्यो भने त्यो सबै कुरा जुन छ कल्चरमा हामी बहुत धनी छौँ। अमेरिका, अस्ट्रेलिया, इङ्ल्यान्ड केही पनि छैन हाम्रो कल्चरको अगाडि। खुट्टा ढोग्ने, नमस्कार गर्ने, बाउआमाको सेवा गर्ने, स्याहार गर्ने, होइन, साथीभाइसँग मिलेर हाँसी खुसी गर्ने, यो सब कुराको बडा कमी छ। म 7 वर्ष बसेर त्यो डेभलप कन्ट्रिजमा, होइन, मैले
त्यहाँभन्दा यहाँ प्यारो लाग्यो।
मलाई यहाँको प्यारो लाग्यो, वीरगन्ज आफ्नो नेपालको, मलाई त्यहाँको लागेन। किनभने कहीँ रिस्पेक्टै छैन। जुन ठाउँमा रिस्पेक्ट छैन, खालि पैसा छ भने पैसाको लागि बाँच्नेको मान्छेको लागि होला विदेश त्यो ठिक, तर रिस्पेक्ट खोइ त? आमा बुवाको रिस्पेक्ट खोइ? छोराछोरीको बुवाहरूको त्यो सब कहाँ छ रिस्पेक्ट? त्यो छैन, त्यो कल्चरमै छैन उनीहरूको, बुझ्नुभयो? फेरि स्कुलमा पढ्दा पढ्दा अब हाम्रो छोराछोरीहरू विदेशीसँग जान्छ, त्यो नेपालीको अस्तित्वै खतम भयो नि। त्यो फेरि कोसँग जान्छ? अस्ट्रेलियनसँग जान्छ, अस्ट्रेलियन अमेरिकनसँग जान्छ, अमेरिकन फेरि इजिप्टसँग जान्छ, को कोसँग जान्छ। त खोइ त नेपाली अस्तित्व त, नेपाली जुन जिन्स छ हाम्रो त्यो त खतम भइहाल्यो नि, त्यो त छैन। 1-2 पिँढीपछि त छैन। म नेपाली हो भनेर कसैले भन्न सक्छ त्यहाँ? भन्नुहोस्।
तर नेपालमै बस्ने पनि वातावरण पनि हुनु पर्यो नि।
हुनु पर्यो, आउँछ। मैले भने नि, जब यस्तो किसिमको विकृतिको जब एउटा पिक आउँछ, त्यो बेलामा पब्लिकले आवाज उठाउँछ र त्यो बेलामा आवाज उठाएको बेलामा सत्तामा बसेकाहरूले जवाब दिनुपर्छ। त्यो जवाब खोज्छ, समय आइरहेछ। अहिले सहन शक्ति जुन छ त्यो हामीले सहन शक्ति सबै बर्दाश्त गरिरहेछ, तर समय आउँछ नेपालमा बस्नेले आवाज उठाउँछ एक दिन र यो विकृति पनि खतम हुन्छ, म विश्वास राखेको छु।